यहाँहरूलाई धन्यवाद, जस्तै बोल्ने मौका दिनुभयो। यो विषयमा हामी नगरपालिका जुन रोक्यो भन्ने विषय छ नि, त्यो चाहिँ सत्य होइन। हामीले रोकेको छैनौँ, एकदमै भन्ने जवाफ त्यही नै हो, हामीले रोकेको छैनौँ। यो हामीले रोक्यो यान त्यान भन्ने विषय चाहिँ निराधार हो, यो चाहिँ सत्य होइन। निलबाराही जोगाउनुपर्छ भन्नेमा हामी एकदमै सचेत भएर, जागरुक भएर आफ्नो जिम्मेवारी वहन गरेर हामी लागिरहेको अवस्थामा हामी छौँ।
माटो रोकिएको विषय चाहिँ के हो, खास कताबाट हो?
यो माटो रोकेको विषयलाई मध्यपुर थिमी नगरपालिकालाई जोड्नु चाहिँ सही होइन जस्तो लाग्छ, किनकि यो नियमित रूपमा माटो आइराखेको थियो र विगतमा हामीलाई पनि थाहा थिएन माटो रोकेको। 81 माटो रोकियो भनेर हल्लाचल्ला हल्लीखल्ली भयो। त्यो भइसकेपछि जुन वडामा बस्ने कुरा भयो, त्योभन्दा अगाडि सरी सिडिओ कार्यालयमा बस्ने कुरा भयो, त्योभन्दा अगाडि नगरपालिकामा पनि बसेको थियो। नगरपालिकामा नगर प्रमुख ज्यूकै कार्यकक्षमा बसेको थियो। म अलि ढिलो पुगेको थिएँ, त्यो बेला पनि माटोको कुरा आएको थियो। अनि हामीले के भन्दा हामी नै अनभिज्ञ छौँ यसमा, यो माटोको विषयमा हामीलाई जानकारी छैन, किन रोकियो यो विषयमा जानकारी छैन भनेर हामीले जवाफ दियौँ। र त्यो पछि हामी त्यसकै भोलिपल्ट सिडिओ कार्यालयमा बस्यौँ। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँ चाँगुनारायण नगरपालिकाको नगर प्रमुखज्यूले हामीलाई यो माटो निकालेको विषयमा उजुरी पर्यो, त्यही कारणले गर्दाखेरि रोकिया हो, कानुन मिलाएर आउनुहोस्, कानुन मिलाएर आयो भने हामी माटो दिने कुरामा हाम्रो कुनै समस्या छैन भनेर उहाँबाट बोल्नुभयो। अनि त्यो भइसकेपछि त्यहाँ अरू पनि के कुरा आयो भने माटोको विषयमा निर्णय गर्ने जिल्ला समन्वय समितिले हो, अरूले होइन भन्ने हिसाबमा ईश्वरबहादुर थापाको सभापतित्वमा त्यहाँ कार्यक्रम भएको थियो। र त्यो विषयमा हामीलाई डिटेल रूपमा थाहा भएको त्यही दिन मात्रै हो। त्यहाँ अर्को जग्गावाले मुद्दा हालेको, मुद्दा हालेर रोकेको भन्ने चाहिँ कुराहरू आयो, तर हामीलाई यो थाहा हुने विषय चाहिँ थिएन। नगरपालिकाले गर्दाखेरि रोकेको विषय पनि होइन। त्यही कारणले गर्दाखेरि त्यहाँ बैठकमा कुरा पनि भएको थियो। र त्यो मात्रै होइन, बैठकमा नगरपालिकाको पहलबाट आएको जुन बजेट छ त्यो बजेट कार्यान्वयनको विषयमा र जुन यो माटोको विषयमा नगरपालिकाले रोक्यो भन्ने कुरा चाहिँ सही होइन, त्यो हामी अनभिज्ञ छौँ, हाम्रो नगरपालिकाको विषय पनि होइन।
यो आगामी दिनमा चाहिँ अब कसरी जान्छ? यसरी नै समानान्तर भएर जान्छ, उहाँहरूको काम छुट्टै, यहाँहरूको काम छुट्टै गरेर?
होइन होइन, यो यहाँ हेर्नु न, हामीले जुन अहिले कुरा आइरहेको विषय छ नि, नगरपालिकाले उहाँ जन्मश्रम श्रमदान भइसकेपछि मात्रै काम सुरु गरेको भन्ने विषय छ। उहाँ त्यसमा अलिकति उहाँहरू कन्फ्युजनमा पर्नुभयो। यो बजेट हामीले अनुरोध गरेर बजेट आएको भनेको आर्थिक वर्ष 80-81 हो। आर्थिक वर्ष 80-81 जम्मा 1 करोड चान्चुन पैसा आएको थियो। बजेट शीर्षक निलबाराही चक्रपथ निर्माण तथा पहिरो नियन्त्रण शीर्षकमा आएको थियो। त्यसको पहिलो किस्ताको रूपमा जुन सर्सोखेल जाने बाटो विगत लामो समयदेखि पिछडिएको अवस्थामा थियो, त्यो बाटो एकदमै कहिले पनि सुधार भएको अवस्था थिएन, हिँड्न पनि गाह्रो थियो। त्यही कारणले गर्दा त्यो बाटो पिच गरियो। अब दोस्रो किस्ताको रूपमा जुन हामीलाई 2.5 करोड बजेट प्राप्त भएको थियो, त्यो बजेट हामीले निलबाराहीको पूर्वतर्फ जुन स्थायी संरचना निर्माण गर्ने गरेर हामीले टेन्डर गरेका थियौँ। जुन स्थायी संरचना भन्नाले पाइलिङ गर्ने, त्यसलाई नेलिङ गर्ने, नेलिङ गरेर त्यहाँ ग्राउटिङ गरेर त्यसलाई ग्रिड बिम मार्फत त्यहाँ स्थायी संरचना बनाउने र त्यहाँ बायो इन्जिनियरिङको कामहरू पनि त्यहाँ दुबो सुबो रोप्ने, घाँस रोप्ने, त्यो प्रकृतिको त्यहाँको इन्भाइरोमेन्ट फ्रेन्डली काम गर्नको लागि हामीले काम सुरु गरिसकेका थियौँ। र सायद मलाई ठ्याक्कै याद भएन, यो जुन हामीले 80-81 प्रारम्भमा सुरु गरेको टेन्डरको प्रक्रिया हामीले आर्थिक वर्षको मसान्ततिर जुन यो श्रमदान सुरु भइसकेको समयमा हामीले त्यसको सम्झौता गरेर हामीले 10% रिभोल्भिङ जुन के भन्छ अब मोबिलाइजेसनको पैसा पनि ठेकेदारलाई दिइसकेको अवस्था छ भने जुन 2.5 करोड रुपियाँ पैसा 10% बाहेक 90% फिर्ता गइसकेको अवस्था छ। यो हामीले नगरपालिकाले 80-81देखि नै हामी निर्वाचित भएदेखि नै त्यो निलबाराहीलाई जुन मन्दिर जोगाउनुपर्छ, त्यहाँको पर्यावरण जोगाउनुपर्छ, पहिरो नियन्त्रण गर्नुपर्छ भनेर हामी लागिरहेको विषय हो। र यो कामै नभएको जस्तो देखिनुको कारण के भने फिल्डमा काम भएको थिएन, त्यो चाहिँ हो। तर बजेट सुनिश्चितता गर्ने र त्यो टेन्डर गर्ने प्रक्रिया होइन, डिपिआर निर्माणको प्रक्रिया त्यो सबै सम्पन्न भइसकेको अवस्थामा छ। र यो भयो सम्पूरक अनुदानको नेपाल सरकारको बाट प्राप्त सम्पूरक अनुदान 9 करोड 70 लाखको कुरा मैले अहिले गरिरहेको छु। यो वर्ष थप बाँकी 4 करोड चान्चुन पैसा आउँदैछ, यसरी 4 करोड 6 करोड हाराहारी पैसा आउँदैछ। र अर्को एउटा बजेट चाहिँ कुन छ भने जुन सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो केबिडिएबाट प्राप्त हुने बजेट छ, जुन निलबाराही मन्दिरको पश्चिमतर्फ जुन सबैभन्दा ठुलो पहिरोको रूपमा रहेको छ, त्यसको कार्यान्वयनको लागि अहिले बजेट विनियोजन भएर निर्माण व्यवसायीसँग सम्झौता भएर काम पनि अगाडि बढिसकेको अवस्था छ। यदि साइटमा मिल्यो भने तत्काल त्यहाँ टोवाल निर्माण गर्ने र त्यो जुन पाइलिङको काम सुरु गर्ने गरी ठेकेदार पनि निर्माण व्यवसाय पनि लागिरहेको अवस्था छ। र स्थानीय जनताहरूले, आदरणीय जनताहरूले भने जस्तै त्यहाँ चाहिँ जात्राको लागि बाटो पनि जुन फागु पूर्णिमाको समयमा बाटो जात्रा हुन्छ त्यो बेलाको बाटो बनाइसक्ने गरी निर्माण व्यवसायले सकाउने काम भनेर पनि भनिरहेको अवस्था छ। र यो विषयमा हामीले अघि पनि भने सिडिओ कार्यालयमा बस्यौँ, नगरपालिकामा पनि बस्यौँ। अस्ति जुन शुक्रबार फिल्डमा जाँदा पनि त्यही कुरा भयो र फिल्डमा जाँदाखेरि चाहिँ त्यहाँ अहिले जुन अहिले श्रमदानबाट भइरहेको जुन काम छ, जुन के भन्छ बाँस ठोक्ने, स्यान्डब्याग गर्ने, माटो फिलिङ गर्ने, त्यही मार्फत गर्नुपर्छ, प्राकृतिक रूपमै गर्नुपर्छ, यो चाहिँ जस्तै हेभी स्ट्रक्चर बनाउनु हुँदैन भन्ने कुरा पनि आयो। तर जुन हामीले डिपिआर बनाएका थियौँ र त्यो डिपिआर अनुसार चाहिँ त्यहाँको माटो चाहिँ अलिकति सोइल प्रोपर्टी कस्तो छ भने बालुवा र पाँगो मिसिएको छ। कमजोर भूबनोटको कारणले गर्दाखेरि हामीले स्यान्डब्याग मात्र गरेर त्यो चाहिँ के भन्छ दीर्घकालसम्म टिक्दैन, त्यो जुनसुकै बेला पनि जान सक्छ। त्यही कारणले गर्दाखेरि स्थायी संरचना नै बनाउनुपर्छ भन्ने भनिरहेको अवस्था छ। र अब केन्द्र सरकारबाट पनि अनुदान प्राप्त भएको यो मौकामा हामी सबै जुन श्रमदानमा जुटिरहेका जुन श्रमदाताहरू हुनुहुन्छ, त्यहाँको जुन सरोकार समिति छ र सम्पूर्ण मध्यपुरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू लागिरहनु भएको छ, उहाँहरू र नगरपालिकाले जुन विनियोजन गरेको बजेट छ त्यसलाई संयुक्त रूपमै प्रयोग गर्न पायो भने दीर्घकालीन समाधान हुन्छ। त्यसको लागि हामी लागिरहेको अवस्था छ र हामी केही पनि काम गरिराखेको छैनौँ भन्ने कुरा चाहिँ सही होइन। हामीले नगरपालिकाको तर्फबाट दीर्घकालीन रूपमा समाधानको लागि गर्नुपर्ने कामहरू गरिरहेको अवस्था छ। हामीले जुन अहिले काम भइरहेको कुरा पनि सराहनीय कार्य छ, धेरै राम्रो कार्य भएको छ र यसलाई अहिले हामीले दीर्घकालसम्म समाधान गर्ने हो भने चाहिँ जुन यो स्थायी संरचना पनि बनाउनुपर्छ भन्ने हाम्रो मुख्य उहाँहरूलाई अनुरोध हो। या जुन यो अहिले बालुवा युज नगर्ने, गिटी युज नगर्ने, सिमेन्ट युज नगर्ने भनिरहनु भएको छ, यदि त्यो युज भएन भने हामीले स्थायी संरचना बनाउन सक्दैनौँ। र हाम्रो जुन आस्थाको धरोहर छ, हाम्रो काठमाडौँ उपत्यकाकै चार बारेमध्ये एक निलबाराही मन्दिर छ, त्यसलाई संरक्षण गर्न गाह्रो पर्ला कि भन्ने चिन्ता छ। यसैले हामीले अनुरोध गरिरहेका छौँ र यो अनुरोधलाई बजेट विनियोजन हुँदा पनि कमिसन खानको लागि गरे यान त्यान भनिरहेको अवस्था छ। विगतमा 4वटा र 5वटा मात्रै जनप्रतिनिधिले बजेट हाल्यो भने गुनासो आउने गरेको छ। अहिले समग्रमा भन्ने हो भने 20 करोड हाराहारी बजेट छ। त्यो कार्यान्वयन गरौँ भन्दाखेरि चाहिँ यसरी कमिसन खानलाई काम गर्यो यान त्यान भन्दाखेरि हामीलाई पनि चित्त दुखेको छ। हामीले पनि आफ्नो जुन आस्थाको धरोहर, आफ्नो वन क्षेत्र जोगाउने र त्यसलाई पर्यटकीय गन्तव्य बनाउनको लागि भनेर हामीले बजेट विनियोजन गरेका छौँ। यसलाई अन्यथा रूपमा नलिदिनु हुन, शङ्काको हिसाबमा नलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो क्षेत्रमा
यहाँहरूको यो 20 करोडको बजेट कहिलेसम्म कार्यान्वयनमा आउँछ, कति समय लाग्छ?
कार्यान्वयन त अहिले भइरहेको अवस्था छ। 20 करोडमा 2 करोड चान्चुन फिर्ता गइसकेको अवस्था छ। यस्तै हो भने बजेट सबै फिर्ता जाने हो कि भन्ने हामीलाई चिन्ताले सताइरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हामी सबै मिलौँ, सबैजना जुटेर हाम्रो ठाउँ बनाऔँ भन्ने हाम्रो मात्र सबैलाई अनुरोध हो। अहिले थप जुन यो 20 करोड अन्तर्गतकै मैले यो वर्षको बजेट पनि 20 करोड जोडेर 20 करोड भनेको थिएँ, त्यसमा 2 करोड फिर्ता गइसकेको, 2.5 करोड फिर्ता गइसकेको अवस्था छ। 3 करोडको अहिले जुन बाटो बनाउनलाई थप जुन अहिले बनिरहेको बाटो छ नि, त्यसैको लागि 3 करोड रुपियाँ बजेट छुट्टै आएको छ सडकबाट। अब त्यसलाई चाहिँ जुन अब
त्यो किन कार्यान्वयन भएन? त्यो कुरो किन फर्केर गयो?
त्यो कारण अघि नै मैले भने पूर्वतर्फ समपूरक अनुदानबाट हामीले काम सुरु गर्न लागेका थियौँ र सरोकार समिति जुन काम गरिरहनु भएको छ उहाँले के भन्नुभयो भने पूर्वतर्फ आवश्यकता छैन, पूर्वतर्फ आवश्यकता छैन, मन्दिरको पूर्वतर्फ आवश्यकता छैन, त्यहाँ बनाउने होइन, त्यो बजेट पनि पश्चिमतर्फै बनाउनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यहाँ अरू ठाउँमा चाहिँ त्यहाँ सिफ्ट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, जसको कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन नसकेको हो। तर बजेट नभएको कारणले गर्दाखेरि होइन, त्यहाँ चाहिँ आवश्यकता छैन भनेर उहाँहरूले भन्नुभयो, त्यो कारणले गर्दाखेरि रोकिएको अवस्था हो। तर त्यहाँ पनि हामीलाई लाग्छ त्यहाँ पनि आवश्यक छ, किनकि त्यहाँ हामीले सोइल टेस्ट गरेर सबै जुन प्रक्रिया पुर्याएर त्यहाँको संरचना कमजोर छ भनेरै हामीले त्यहाँ बजेट चाहिँ हामीले त्यहाँ विनियोजन गरेका हौँ।
अब अहिले हजारौँको सङ्ख्यामा दैनिक श्रमदान भइरहेको छ, करोडौँ रुपियाँ पैसा पनि श्रमदाताहरूले चाहिँ चन्दा दिइसकेको छ होइन, त्यसको समुचित सदुपयोग कसरी गर्ने?
सदुपयोग त सदुपयोग गर्ने ठाउँ त त्यहाँ त जस्तै 50 करोड खर्च गरेर पनि सकिने अवस्था छैन। अहिले त्यहाँ जस्तै स्यान्ड ब्याग गरेको छ, माटो फिलिङ गरेको छ, त्यहाँ त अहिले बिरुवा रोप्नुपर्ने काम छ, त्यहाँ टोवालहरू निर्माण गर्नुपर्ने छ, त्यो ब्यागलाई पनि रोक्नको लागि अर्को ढुङ्गाको वाल लाउनु पर्ने कामहरू धेरै बाँकी छ। पचासौँ करोड खर्च गरेर पनि सकिँदैन। हामी सबै मिलेर गऱ्यौँ भने हाम्रो आस्थाको धरोहरलाई जोगाउन सक्छौँ। त्यहाँ जुन श्रमदान भइरहेको छ
तर कहाँनिर बिमेल भयो, किन एकरूपता ल्याउन सकिएन?
होइन, हामीले भनिरहेको छौँ नि, हामीले गरिरहेको प्रक्रिया यो हो। यो विषयमा सरकार समितिसँग पटक पटक हामी बसेका छौँ र मिल्छ भन्ने हामीले आशा गरेका छौँ। के कारणले गर्दाखेरि भन्ने कुरा हामीले पनि ठ्याक्कै ठम्याउन सकेको अवस्था छैन। यहाँहरूबाट पनि त्यो यो भूमिका खेलियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। फेरि एउटा कुरा जोड्न चाहेँ, यो हाम्रो जुन यो प्रोजेक्ट फेरि यो चट्टानको जुन सिमेन्टको चट्टान उभ्याउने र त्यो ठाउँलाई प्रदूषित बनाउने काम होइन, त्यहाँ दृश्य प्रदूषण बनाउने कुरा हाम्रो होइन। हाम्रो जुन अघि पनि मैले भने यो बायो इन्जिनियरिङ सहितको यो जुन हाम्रो जुन पहिरो नियन्त्रणको कार्य हो, यो ग्रिड बिमसहित बन्छ, जसको कारणबाट यहाँ एउटा सौन्दर्यलाई कुनै पनि डिस्टर्ब हुँदैन, झन् राम्रो हुन्छ। एउटा पर्यटकीय गन्तव्य बनाउने हाम्रो जुन लक्ष्य छ त्यसलाई पनि सघाउ जुन यो पहिरो नियन्त्रणको कार्यको लागि बजेट विनियोजन भइरहेको अवस्था छ।
उहाँहरूले गरिराख्नु भएको छ, त्यही ठाउँमा चाहिँ हजुरले पनि अहिले सँगसँगै गएर चाहिँ त्यो काम गर्दा कस्तो हुन्छ हजुरको यो कुरामा चाहिँ?
हो, त्यही यही हो। उहाँहरूसँग यही विषयमा पनि कुराकानी भइरहेको छ। मैले अघि नै भने नि, पूर्वतर्फ हामीले गर्न लागेका थियौँ, उहाँहरूले आवश्यकता छैन भन्नुभयो, त्यही कारणले गर्दा हामीले कामै सुरु गरेनौँ। फेरि स्मरण रहोस्
अहिले त मन्दिर जाने मूल बाटो नै भत्किसकेको अवस्था छ नि, होइन?
होइन, यो बाटो भड्केको अहिले होइन नि, 2072 सालमा भड्केको, अहिले भड्किया होइन। हामीले त अहिले हामी आइसकेपछि हाम्रो जिम्मेवारी हामीले निर्वाह गरेको हो, बजेट विनियोजन गरेर स्थायी संरचना कहिले पनि त्यो ठाउँ नबिग्रोस् भनेर हामीले बजेट विनियोजन गरेको हो। र हजुरले भन्नुभएको जुन प्रश्न छ, हामीले पूर्वतर्फ गर्नै लाग्दाखेरि होइन पश्चिमतर्फ गर्न पर्छ भन्ने हिसाब भएर हामीले त्यो काम रोक्यौँ। ल सबैजना बसेर कुरा गरौँ न, त्यहीँ सुरु गर्ने हो। अहिले जुन पूर्वतर्फ पहिले गर्न लागेको पश्चिमतर्फ होइन भन्ने कुरा छैन, होइन। अहिले ठेकेदारले के भनिराखेको छ भने अहिले हामी टोवाल बनाउँछौँ, अहिले भएको त्यो जुन चट्टानलाई चाहिँ माटो छ, कमजोर संरचना जुन प्लास्टिकले छोपेको छ त्यसलाई अहिले नचलाउँ, तैँले टोवाल बनाएर संरक्षण गरौँ, पछि अब एक महिना पछाडि अहिले वर्षा कम हुन्छ अनि आएर हामी पाइलिङ सुरु गरौँ र यो फागुनसम्ममा जात्राको लागि त्यहाँ जात्रा गर्न मिल्ने गरी बाटै बनाइदिन्छु भनिसकेको अवस्था छ। त्यो मैले भनेको पश्चिमतर्फ नै हो। त्यही कारणले गर्दाखेरि यसमा कन्फ्युजन हुनै पर्दैन। उहाँहरूले जहाँ भन्नुहुन्छ त्यहाँबाट काम सुरु गर्न हामी तत्पर छौँ, किनकि यो भनेको हामी समूह समाजको लागि नै हामीले काम गर्न लागेको हो, निलबारेको लागि नै काम गर्न लागेको हो।
हजुर।
हाम्रो बाबा हाम्रो केही अरू स्वार्थ छैन।
अँ, म बाहिर छु।
हामीले पनि यति धेरै उहाँहरूले जुन श्रमदान गर्नुभएको छ, हामीले पनि यो बजेट विनियोजन भनेको निलबारे जोगाउन लागि नै हो नि।
म बाहिर छु, त्यहाँ पानी परिरहेको छैन।
त्यही कारणले स्वार्थ हाम्रो केही छैन नि।
अँ, म यहाँ बाहिर छु ल। यहाँ आफै गएँ।
उहाँहरूको पनि पवित्र स्वार्थ छ, हाम्रो पनि पवित्र स्वार्थ छ, अरू केही पनि स्वार्थ होइन। त्यही कारणले गर्दाखेरि मिलौँ, हामी सबै मिलेर काम गरौँ। हामीले भनिरहेको विषयमा पनि यति मात्रै हो। त्यो जुन अहिले पुरिरहेको ठाउँमा ती विविध ठाउँमा सोइल टेस्ट गरेको जुन भिडियोहरू छ, सरी फोटोहरू छ, जुन त्यो प्राविधिक प्रतिवेदनमा त्यो सबमिट गरेकै छ, त्यो प्राविधिक प्रतिवेदन नै पठाइदिनु होला। त्यो कुरा सही होइन। यति ठुलो कामलाई होइन एउटा जस्तै कोठाभित्र बसेर काम गर्यो भने कस्तो काम होला, त्यो त होइन हजुर। त्यो चाहिँ अब जस्तै उहाँहरूले पनि भन्नुपर्ने धर्म निर्वाह गरेको होला। अब जस्तै अलिकति जस्तै विवाद जस्तो देखिएको कारणले गर्दाखेरि उहाँहरूले पनि बोल्नु भएको होला, त्यसमा अन्यथा रूपमा नलिउँ। उहाँहरू पनि रिसाउनु भएको कारण चाहिँ के हो भने हाम्रो कारणले गर्दाखेरि मात्रै होइन, यो विगत 20औं वर्षदेखि कसैले काम गरेन, त्यही कारणले गर्दाखेरि यो जनपद पनि त्यस्तै हो, यिनीहरू पनि त्यस्तै हो भनेर उहाँहरू रिसाउनु भएको मात्रै हो। यसलाई हामीले अन्यथा रूपमा लिएको छैन। तर उहाँहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, यसमा अन्यथा रूपमा नलियोस्। बजेट कार्यान्वयन पनि तपाईँहरूकै अगाडि, तपाईँहरूकै आँखा अगाडि गर्ने हो, तपाईँहरूकै सबै मोनिटरमा सबै काम हुन्छ, तपाईँहरूकै ठाउँमा काम हुने हो। हाम्रो घर बन्ने होइन, हाम्रो केही पनि प्राइभेट बन्ने होइन। यो सबै समुदायको लागि हो, निलबाराही माटाको लागि हो। त्यसैले धर्ममा जोडिने व्यक्तिहरूले पनि धर्मलाई यो मनमा राखेर, धर्म आफ्नो मनमा एउटा भनिन्छ नि, एउटा देउता राखेर चाहिँ यो कामलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
अब अहिले श्रमदान भइरहेको बेलामा श्रमदाताहरूले सरोकार समितिले आफ्नो तरिकाले काम गरिरहेको छ, यहाँहरू सँगसँगै किन जान सकिरहेको छैन?
यो एउटा कुरा के भन्छ, भौतिक रूपमा हामी उभिएको र नउभिएको कुरा मात्रै यहाँ फरक कुरा हो, तर हामीले सहजीकरण गरेका छौँ। यो कुरा उहाँहरूलाई पनि थाहा छ। हामीले हाम्रो ठाउँबाट साथीहरू पठाउनुदेखि लिएर सबै काम गरिरहेका छौँ। फिजिकल्ली हामी मात्रै पुगेका छैनौँ। र मेरो पर्सनली कुरा गर्ने हो भने त्यो कार्यक्रम सुरु हुँदाखेरि म हस्पिटलमा थिएँ। म एउटा ठुलो सर्जरी सकाएर भर्खर तङ्ग्रिरहेको अवस्था हो, त्यही कारणले गर्दा पुग्न नसकेको अवस्था हो। हामी सबै जनप्रतिनिधिहरू यो जुन नगरपालिका हालेको जुन बजेट कार्यान्वयनको सँगसँगै हामी त्यहाँ पुग्नेछौँ।
जनताले साथ दिए तर जनप्रतिनिधिले चाहिँ विरोध गरे, समर्थन गरेन।
होइन, त्यो होइन, समर्थन यहाँ सुन्नुहोस् न, सबै कुरामा जनप्रतिनिधि पुगेको हुनुपर्छ, मुखै देखाउनुपर्छ भन्ने होइन।
त्यसको।
हामीले साथ दिए, समर्थन गरिराखेका छौँ, त्यो काम त्यही भएर पनि अगाडि बढिरहेको अवस्था हो। तर हामीले फिजिकल्ली हामी त्यहाँ चाहिँ मुख देखाउने हामीले गरे हो भनेर हामी उभिन जाने कुरा मात्रै नभएको हो। त्यही कारणले हाम्रो त्यसमा समर्थन छ। त्यही कारणले गर्दा उहाँलाई हामीले पटक पटक मिडिया मार्फत पनि भनिसकेका छौँ, मिटिङमा पनि भनिसकेका छौँ, उहाँले ठुलो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।